जेनजी भाइ बहिनीहरूलाई सल्युट छ। अघि दिवंगत आत्मा चिरशान्तिको कामना गरिसक्यौँ। घाइते भाइ बहिनीहरू यहाँ बोलेर जानेछौँ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र तपाईँहरूले राख्नुभएको मुद्दाको सन्दर्भमा कहिले कहिले लाग्दो हो, मैले 23 गते नै स्पष्ट रूपमा भनेको छु। अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ जगदीश खरेलजी, म चितवनबाट आउँदै गर्दा तपाईँको इन्टरभ्यू चाहियो, तुरुन्तै चाहियो, यहाँ यस्तो घटना भयो, दुःखद घटना भयो भन्ने सन्दर्भमा आङ चिसो हुँदा हुँदै म गएर लाइभ इन्टरभ्यू बोलेको छु त्यही दिन। र मैले त्यही दिन मेरो जीवनमा यो इतिहासमा यस्तो खालको बर्बरतापूर्ण र कायरतापूर्ण मैले चाहिँ कुनै चाहिँ एक्सन देखिनँ। र हाम्रो पुस्ताको विषय गर्नुहुन्छ भने जेनजी भाइ बहिनीहरूले स्पष्ट हुनुहोस्, यो पोलिटिकल चेन्जेस ल्याउनका लागि राजनैतिक आन्दोलन यति भए र म त धेरै जसो 7वटा जस्तो आन्दोलनको चाहिँ अग्रपङ्क्ति भन्नुहोस् अथवा सबै नसक्ने भएपछि ल सर्वेन्द्र झा भनेका चाहिँ छन्, अहिले मेरा पूर्व आइजीहरू यहाँ छँदैछन्। म त्यो खालको भएको हुनाले मेरो स्पष्ट चाहिँ दृष्टिकोण के हो भने देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमिकतामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै एउटा हो। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। यसमा मैले आफूले गर्नुपर्ने सन्दर्भमा सधैँ पनि मानवीय दृष्टिकोणले हेरेको कुरा छु र म आम रूपमा पब्लिकली पनि यी कुराहरू राखिरहेको पनि छु र भन्दै आइरहेको छु। तर यो घटना जुन अचम्मको अत्यन्तै पीडादायी घटनाको विषयमा चाहिँ मेरो के छ स्पष्ट भने, यहाँ तपाईँले 5वटा बुँदामा राख्दै हुनुहुन्छ, म समग्रतामा जेनजीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु। यो अहिलेको आएको तपाईँको जेनजीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मानि दुःखद व्यक्त गर्छु म। तपाईँहरू एक हुन जरुरी छ भन्ने पहिल्यै राख्न चाहेँ। र अर्को विषय मलाई के लाग्छ भने यहाँ कसरी चाहिँ समस्या समाधान हुन्छ, राजनैतिक निकासको संवादको विषयहरू भइरहेछ। फटाफट जेनजी आन्दोलन रिभोल्युसनको विषय छैन, आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ 24 आवर्समा। त्यसकारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छु। र मलाई अहिले प्रहरी महानिरीक्षक भएर बस्दै गर्दाको अवस्थामा अर्को दुःखद पक्ष चाहिँ मैले के हेरिरहेको छु भने, त्यो त आन्दोलनरत पक्षहरूले जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए, कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतङ्कित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यतिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो त्यो। आम नागरिकलाई देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियतमाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यस कारण त तपाईँहरूको बिचमा छु आज म। त्यस कारण त जे कुरा सही हो त्यही बोल्न सक्छु, म बोलिरहेको छु। र अहिले मलाई भन्नुपर्दा 24 गतेको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटीभी भनेको छ, कहाँ भनेको छ, फेरि आतङ्कित गर्दै हिँड्ने विषय हो यो। अहिले आयोग भनेको छ त आयोगले यदि त्यो घटनाक्रममा जो जो चाहिँ त्यहाँ त थिए त सर्वत्र शवहरू थिए, इभिडेन्सहरू सबै छ, को को संलग्न हुन्, आदेश दिने को हुन्, तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो। अनि यसले बकैदाको एउटा राजनैतिक निकास खोजिसकेको थियो। र अर्को भन्नुहुन्छ भने दोस्रो बुँदामा तपाईँले भन्नुभएको छ के गर्न सकिन्छ, सकिन्छ अझै पनि युनाइटेड। एक मिनट भनिहाल्छु, सक्दिन्छु है।
दोस्रो उपाय के छ भने अन्तरिम अहिले उसमा विधान खडा गरेर संविधानलाई होल्ड गरेर त्यसलाई चाहिँ नि अगाडि बढ्नुपर्ने थियो। त अब गइसक्यो भन्नुहुन्छ भने पनि म भएको भए चाहिँ त्यही गर्थेँ। अब तपाईँलाई मलाई बनाउनुहोस् भनेको चाहिँ होइन, तर म सरकारमा भएको त्यही कुराहरू राख्थेँ। किनभने त्यस्तो विषम परिस्थितिबाट आएको सरकारको हिसाबले त यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्। त्यो विषयलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्ने थियो। त्यो अब गयो भन्ने विषय अझै छैन। त्यसका लागि संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ। र यो चुनाव मात्र मागेका थिए जेनजीले, चुनावका लागि गएका थिए? थिएन। ट्रान्सपरेन्ट रूपमा आउनु पर्यो, प्लेटफर्महरू हुनु पर्यो, डिजिटल प्लेटफर्म हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो, भ्रष्टाचारकाहरूलाई कारवाही गर्नु पर्यो, सोसल मिडियालाई अगाडि आउनु पर्यो, दिनु पर्यो। किनभने आम रूपमा सञ्चारको मिडिया नै त्यही भइरहेको अवस्थाहरू थियो। र भ्रष्टाचार र नेपो किड्स र नेपो चाहिँ नि बेबीको कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने विषय थियो, त्यसमा अगाडि जानु पर्यो। अर्को, यदि त्यो छैन भने चुनाव घोषणा भएको अवस्थामा केही पनि गर्न नसक्ने, हाम्रो तर्फबाट युनाइटेड नहुने र सरकारले चुनावै मात्र सम्पन्न गराउने विषय हो भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त एउटा चाहिँ आमूल रूपमा पार्टी बनाएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ। त्यसको अर्को चाहिँ छैन। यदि त्यो छैन भने, अब यसैमा बोले माइक नभयो नि है, छैन भने म त अझै पनि भन्छु सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुटाइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? यिनै कुराहरू त मागेका हुन् भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँले आह्वान गर्नुभयो, अब अलिकति लामो पनि हुनु गयो कि के भयो, बोल्दा बोल्दै 1 मिनट 2 मिनट बढा भयो, अझ हुने रहेछ। ल हस्, धन्यवाद। तपाईँहरूकै साथमा छु म, केही चाहिएको होइन। फेरि कसैले भन्ला आइजी हुँदा भने म त खुलस्त छु त, पब्लिकली भन्दै आएको कुरा, तपाईँहरूकै साथमा छु। अहिले एउटा कुरा चाहिँ भनेर जान्छु, नेपाल खालि काठमाडौँ मात्रै चाहिँ होइन। हामी यहाँ काठमाडौँमा चाहिँ नि अलिक धेरै बढी केन्द्रित पनि भइरह। म अहिले धेरै जिल्ला 12-14वटा जिल्ला घुमेर आएँ, त्यहाँ पनि जेनजी भाइहरू घाइतेहरू छन्, सबै ठाउँमा बुझ्दै, प्रशासनलाई भन्दै, हस्पिटलहरूलाई भन्दै, सबै ठाउँमा चाहिँ त्यसको चाहिँ उपचारको व्यवस्था जति सक्छु टिम भएर, फेरि म एक्लै भने होइन, टिम भएर जेनजी साथीहरूसँगै लागि परेको छु, तपाईँहरूकै साथमा छु।
पहिलो विषय, स्थिर सरकारका लागि आगामी निर्वाचनबाटै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्ने जुन विषय छ, यो ज्यादै महत्त्वपूर्ण विषय छ। आज सरकार मात्रै स्थिर होइन, मुलुककै स्थिरताको प्रश्न उठिसकेको छ। त्यसैले हामीले स्थायी सरकार हामीलाई चाहिन्छ। स्थायी सरकारका विभिन्न पक्षहरू छन्, त्यसले मुलुकमा राजनीतिक स्थायित्व दिन्छ। तर आज सिङ्गो मुलुक नै अस्थिरतातर्फ लम्किराखेको यो अवस्थामा हामीले सोच्नुपर्ने कुरा के छ भने आजको समस्या भनेको राजनैतिक समस्या हो। राजनीतिक समस्याको निकास संवैधानिक तरिका र राजनीतिक प्रक्रियाबाट मात्रै हुन्छ, अर्थात् लेजिटिमेट प्रोसेसबाट मात्रै राजनीतिक समस्याको समाधान गर्न सकिन्छ। त्यसैले स्थायी सरकारको लागि हामीलाई एउटा ठुलो अवसर सृजना जेनजीको मुभमेन्टले दिएको थियो। जेनजीको मुभमेन्ट सफल भएको थियो, तर 24 गते बेलुकादेखि नै जेनजीको मुभमेन्टलाई हाइज्याक गर्ने काम भयो। र मैले त्यही बेला नै ऋषि धमलाजीको कार्यक्रममा 25 गते नै बोलेको थिएँ कि जेनजीको मुभमेन्टलाई सुशीलाजी र ओम प्रकाश अर्यालजीले हाइज्याक गरिरहनु भएको छ, अर्थात् उहाँहरूले बटम लाइन संसद विघटनलाई बनाउनु भयो। संसद विघटन भइसके पछाडि संविधान संशोधन हुन पनि सक्दैन थियो र जेनजी मुभमेन्टको सफलता पनि ले वैधानिकता पाउँदैन थियो। त्यसैले एउटा सबभन्दा ठुलो गल्ती र जेनजी मुभमेन्टलाई हाइज्याक गर्ने काम चाहिँ संसद विघटनबाट भयो। मैले त्यही बेला सजेस्ट गरेको थिएँ, सबभन्दा पहिला जेनजीको जुन अपराइजिङ छ त्यो नेपाली समाजमा लामो समयको सरकार र राज्यको असफलता र राज्य र सरकारलाई बर्बादीको सङ्घारमा पुर्याएका दल र नेताहरूको कार्यबाट उत्पन्न भएको विद्रोह हो। त्यसैले जेनजी समूह र राज्य सत्ताको बिचमा एउटा राजनीतिक सम्झौता हुनुपर्दछ पहिलो।
त्यो राजनीतिक सम्झौतामा संविधानको संशोधन लगायत सरकारको संरचना, सरकार निर्माणको प्रक्रिया र शासकीय स्वरूपको विषयमा पनि उल्लेख गर्न सकिन्थ्यो। तर त्यो राजनीतिक सम्झौता नगरिकन संसद विघटन गर्ने बटम लाइन बनाउने ओमप्रकाश अर्यालजी र सुशीला कार्कीजी, जो आफै आज असंवैधानिक सरकारमा हुनुहुन्छ, उहाँहरूले जेनजी मुभमेन्टलाई हाइजेक गरेको जिम्मेवारी लिनुपर्दछ। त्यसैले उहाँहरूको यो सरकार असंवैधानिक मात्रै छैन, जेनजी मुभमेन्टको विरुद्धमा यो सरकार स्थापित छ। अब के गर्ने त? अब यो मुलुकको स्थायित्वको लागि, सरकारको स्थायित्वको लागि तपाईँ सम्पूर्ण जेनजीहरू एक ठाउँमा आएर बुद्धिजीवीहरूको पनि एउटा समूह बनाउनुहोस् जसले तपाईँहरूलाई एडभाइस गरोस् र त्यो समूहबाट जेनजी र अहिलेको राष्ट्रपतिको बिचमा एउटा सहमति गर्नु पर्यो। पहिला पोलिटिकल अग्रिमेन्ट गर्नु पर्यो र त्यो पोलिटिकल अग्रिमेन्टमा शासकीय संरचना लगायत संविधानको संशोधनको कुरा गर्नु पर्यो। यो भइसके पछाडि त्यसले एउटा स्थायी सरकारतिर र मुलुकलाई स्थायित्वतिर हामी प्रवेश गर्छौँ। मुलुक स्थायी नभइकन सरकार स्थायी हुँदैन। जहाँसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय छ, 2063 सालको संविधान बन्दाखेरि एस घाईजीको नेतृत्वमा एउटा समूह थियो, त्यसले अध्ययन गरिरहेको थियो। त्यो बेला नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने त्यो डकुमेन्टेड गर्ने व्यक्तिमध्येको एकजना म हुँ। तर यो विषयलाई सहज रूपमा एक दिन दुई दिन अध्ययन गरेर, 2 महिना अध्ययन गरेर निष्कर्ष पुग्न सकिँदैन। यसको विषय बृहत रूपमा अध्ययन र अनुसन्धान गरिनुपर्दछ, छलफल गरिनुपर्दछ। त्यसैले त्यो अध्ययन पछाडि मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने कि नजाने निर्णय गरिनुपर्दछ। जहाँसम्म तपाईँहरूले अन्तरिम संविधानको कुरा गर्नुभएको छ, जबसम्म यो संविधान रहन्छ अन्तरिम संविधान बन्दैन। अन्तरिम संविधान भनेको यो संविधानलाई विथड्र गरेपछि, खारेज गरेपछि मात्रै अन्तरिम संविधान बन्छ। त्यसले अन्तरिम संविधानको विषय कि तपाईँले यो संविधान खारेज गर्नु पर्यो, अदरवाइज अन्तरिम संविधानको विषय चाहिँ उठ्न सक्दैन। अब संविधान संशोधन गर्ने विषयहरूमा एउटा टिम बनाउनुहोस्, संविधान संशोधन गर्न जरुरी छ र त्यो संविधान संशोधन पछाडि मात्रै निकास निस्किन्छ। तर अहिले मैले कुनै पनि कुराहरू हुने सम्भावना देखिरहेको छैन। त्यसैले अहिले हुने भनेको चाहिँ निर्वाचन भनेको चाहिँ सभरेन पिपुलले रिफ्लेक्ट गर्ने जनरल will हो र निर्वाचनमा जानुपर्दछ। सबै एक ठाउँ भएर अहिले सत्तामा भएका ठुला दल र नेताहरूलाई परास्त गर्ने गरी उहाँहरूको पोलिटिकल लेजिटिमेसी सिद्धिएको छ, उहाँहरूलाई निर्वाचनबाट परास्त गर्नका लागि तपाईँ हामी सबै एक ठाउँमा आयौँ भने मुलुकले निकास पाउँछ। मेरो समय सिद्धिएको कारणले मैले यति नै भने, पछि म आफ्ना कुराहरू फेरि राख्ला। धन्यवाद।
धन्यवाद डाक्टर सुरेन्द्र भण्डारी। त्यसपछि श्रम संस्कृति पार्टीको तर्फबाट आउँदै हुनुहुन्छ आशा लामा।
हुरीहरू ठुला ठुला आउन सक्छन्, हुरीहरूले ठुला ठुला रुखहरू ढलाउन सक्छन्, तर संसारमा कुनै त्यस्तो हुरी हुँदैन जुन हुरीले ढलेको रुख उठाउन सकोस्। हामी अब अर्को एउटा नेपालको ढलेको धरोहर उठाउने हुरी ल्याउँदैछौँ। त्यो हुरी जरुरी छ। त्यो हो नेपालको राष्ट्रिय एकताको ऐक्यबद्धताको प्रतीक श्री 5 राजा। अबको हुरीले त्यो ढलेको भनेर जुन भनिँदै थियो त्यसलाई उठाउने छ, बाहेक कुनै विकल्प हुने छैन। वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व युवराज घिमिरेज्यूले प्रशस्त सङ्केत गर्नुभएको छ। कृष्ण प्रसाद भट्टराईज्यूले कङ्ग्रेस के भनेर छोड्नुभयो, जेनजीले त्यो बुझ्न जरुरी छ। जेनजी साथीहरूको बारेमा कतिलाई तितो लाग्यो होला, बडा मिठासपूर्ण अभिव्यक्ति दिनुभएको छ युवराज घिमिरेज्यूले। जेनजी कुनै मासुको थुप्रो मात्र होइन। अहिलेको जेनजी जो यो संविधान मान्छु भन्छ त्यो मासुको थुप्रो बाहेक केही होइन। जेनजी त्यस्तो हुँदैन। यो संविधान जसले मान्छ त्यो जेनजी विरोधी हो। अहिले भइरहेको संविधान जेनजी विरोधी संविधान हो। यो संविधानले भर्खरै विश्वविद्यालयबाट गोल्ड मेडल लिएर आएर भ्रष्टाचार साँच्चै निमिट्यान्न गर्न सक्ने एउटा युवालाई 44 वर्षसम्मकोलाई पनि भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा कहिल्यै लानुहुन्न भन्छ। पहिला 45 वर्षको उमेर पुगेर भ्रष्टाचारको अनुभव प्राप्त गर्नुपर्छ, अनि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारमा आयुक्त वा प्रमुख आयुक्त बनाएर लानुपर्छ भनेर यो संविधानले लेखेको छ। किनकि संविधानले जेनजीलाई अख्तियारमा लानै हुँदैन भनेको छ। त्यसले जतिसुकै पढोस्, 45 वर्ष नपुगी जान पाइन्न। यो संविधानले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यो जेनजी विरोधी संविधान हो र यसले 35 वर्ष नपुगिकन राष्ट्रिय सभाको सदस्य हुनै पाइन्न लेखेको छ। यो संविधानले राष्ट्रपति तिमी मरेपछि हुनु भनेर लेखेको छ। तपाईले अहिले हाम्रो केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर हेर्नुहोस्, मुगु लगायत धेरै जिल्लाहरूको औसत आयु अहिले बढेर जम्मा 43 वर्ष छ, राष्ट्रपति हुन 45 वर्ष पुरा हुनुपर्छ लेखेको छ। यो संविधान जेनजी विरोधी संविधान छ। जेनजी विरोधी संविधान बोकेर म जेनजी हुँ जसले भन्छ त्यो जेनजी होइन, जेनजीले यो संविधान मान्दैन, स्पष्ट छ। तपाईलाई चाहिएको त पदमा पुगेपछि भ्रष्टाचार गर्ने मान्छेहरूलाई पदबाट घोक्रे ठ्याक लगाएर तपाईको मत फिर्ता मागेर राइट टु रिकल प्रयोग गरेर पदबाट तल झार्ने हो नि। जेनजी साथीहरूको माग यो थियो। पञ्चायतकालको संविधानको धारा 38 को उपधारा 1 को खण्ड चमा हेर्नुहोस्, राइट टु रिकल प्रष्ट रूपमा लेखेको छ। त्यो व्यवस्था कानुन बनाएर गर्न खोज्दा खोज्दै दलहरूले आफूले भ्रष्टाचार गर्न नपाएको कारणले, एउटै कारण थियो दलहरूले राजाको अधिकार खोज्नुको, त्यो भनेको अख्तियार आफ्नो ढङ्गले तयार गर्ने, अदालत आफ्नो ढङ्गले तयार गर्ने, भ्रष्टाचार गरिरहने, कहीँ कतै कुनै प्रश्न नउठ्ने, नीतिगत भ्रष्टाचार भनेर छोडिदिने। कारण यति थियो। राइट टु रिकल त्यही संविधानभित्र छ। म विनम्रतापूर्वक निवेदन गर्छु, संविधान यो मान्छु भन्नेहरूले ओली देउबा प्रचण्डको खबरदार विरोध गर्न पाइँदैन, किनकि यो संविधानमा मर्ने अघिल्लो दिनसम्म पनि प्रधानमन्त्री भइरहन पाइन्छ लेखिएको छ। जति पटक पनि प्रधानमन्त्री भइरहन पाइन्छ र जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइन्छ संविधानले लेखेको छ। तपाईँ यो संविधान मान्नुहुन्छ भने तपाईले ओली देउबा प्रचण्डको विरोध गर्न पाउनुहुन्न, म तपाईँको विरोध गर्छु। तपाईँ ओली देउबा प्रचण्डभन्दा भ्रष्ट अर्को जेनजी भनेर जन्माउँदै हुनुहुन्छ। जेनजी यस्तो हुन सक्दैन। तर सही जेनजीले बुझेको छ, किन देउबालाई पनि छोडेन, गगन थापालाई पनि छोडेन। उमेरमा त कम थियो नि गगन थापा र योगेश भट्टराईहरूको ज्यान। जेनजीले, सही जेनजीले बुझेको थियो, ज्यान केही होइन, उमेर केही होइन। त्यो गगन थापा र योगेशहरूको दिमागमा भरिएको जुन चिज छ त्यो चिज बुढो छ, त्यसैले यिनलाई पनि छोड्न हुन्न भनेर नछोडेको। सिधा छ कुरा, यो चुनावमा जो भाग लिन्छ जेनजी साथीहरू, तपाईहरू देशको दुश्मन हो। तपाईले फेरि पनि चुनावपछि राख्ने व्यवस्था सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने नै हो। यो देशको सबैभन्दा ठुलो दुश्मनीपूर्ण व्यवस्था, जनताको भविष्यप्रति संविधानमा राखिएको व्यवस्था हो। निर्वाचनमा तपाईले फेरि पनि भोट हाल्ने, जो जो सुकाले हाल्नुहोस्, सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री चुनिने हो। अदालतभित्रको कुरा, न्यायाधीशहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने कुरा, यी सबै कुरा आदरणीय ध्रुवलाल श्रेष्ठज्यूले भनिसक्नु भएको छ। यिनै कुराहरू उठाउँदा प्रहरीले पटक पटक बोलाइरहेको छ। अबको संविधानको अहिलेको धारा 267 निकास हो। अबको संविधान कस्तो बन्नुपर्छ भन्ने पनि त्यहीँबाट खोज्न सकिन्छ। संविधानको धारा 267 लाई प्रयोग गरेर अस्ति नेपाली सेनाले नयाँ सरकार गठनका लागि अभिप्रेरणा लिएको हो। नेपाली सेनासँग यो अधिकार छ, उसले अहिले पनि यो सरकारलाई तत्काल अपदस्थ गर्न सक्छ, राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ, गर्नुपर्छ। अस्ति यही भएको। मलाई कुनै एउटा संविधानविदले बताइदियोस्, कुनै प्रधान न्यायाधीशले बताइदियोस्, कुनै विधिशास्त्रीले बताइदियोस् कि अस्तिको नेपाली सेनाले जुन इनिसिएसन लियो त्यो असंवैधानिक थियो भनेर पुष्टि गरिदियोस्। संविधानको धारा 267 बमोजिम नेपाली सेनाले अभिप्रेरणा लिएर नयाँ सरकार गठनको लागि उसले पहल कदमी लिएको हो। र फेरि पनि नेपाली सेनाले त्यही 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गरेर नयाँ सरकार गठनका लागि पहल कदमी लिनुपर्छ। बाटो यो हो, संविधानभित्रैबाट छ, नत्र कसैले अस्तिको नेपाली सेनाले गलत गरेको थियो, संविधानभन्दा बाहिरबाट सरकार गठन गर्ने छलफल चलाएको थियो भनेर नेपाली सेनामाथि औँला उठाउने हिम्मत गरोस्। म अरू धेरै कुराहरूमा जान्न, अबको समाधान मात्रै बताउँदैछु। समाधान नेपाल हिन्दू, बौद्ध र किराँत धर्मराज्य हो। हिन्दू, बौद्ध र किराँत धर्मराज्य हो, यो अभिलेखीकृत गरेर जानुपर्छ। यो ओमकार परिवारभित्रका रैथाने धर्महरूको यो व्यवस्था श्रीलङ्काको संविधानले गरेको छ। रैथाने धर्महरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सबै धर्महरूलाई समान संरक्षणको प्रत्याभूति छ, धार्मिक स्वतन्त्रता छ, तर जबरजस्ती धर्म परिवर्तन कानुनद्वारा दण्डनीय हुनेछ। जबरजस्ती त हिन्दू पनि बनाउन पाइन्न। सङ्घीयताको बारेमा कुरा छ। राजाहरू सङ्घीयता विरोधी थिएनन्, सङ्घीयता थियो पञ्चायतमा। हामीले गभर्नर भने जस्तो अञ्चलाधीशहरू थिए, त्यसको मोडालिटी चेन्ज गर्न सकिन्छ। सङ्घीयता थियो, हामीले त्यति बेला लेखेको बा एक प लेखेका मोटरसाइकलहरू अहिले पनि छन्। आञ्चलिकता अहिलेको अहिले नै हामीले यो संविधान अन्त्य गरिदियो भने खानेपानी अन्त्य हुँदैन, जन्मदर्ता अन्त्य हुँदैन, मृत्युदर्ता अन्त्य हुँदैन, विवाह अन्त्य हुँदैन, केही कुरा रोकिँदैन। एउटा मात्रै कुरा रोकिन्छ, त्यो हो गाडीको नम्बर प्लेट। यसलाई व्यवस्थित गर्न सकिन्छ, त्यसलाई सेवा प्रदायक निकायको रूपमा स्थापित गरेर अगाडि लान सकिन्छ। सङ्घीयताको विषय त्यति धेरै ठुलो समस्याको कुरा होइन, राजाहरूले स्वीकार गरेका हुन्। हिजो मसँग भेट भएको थियो राज परिषदका सम्माननीय सदस्य उत्तम कुमार परियारजी। उहाँ क्रिस्चियन हो भनेर 5000 जनाको त्यति बेला पनि हस्ताक्षर सङ्कलन गरेर राज परिषदबाट हटाउनुपर्छ भनेर राजालाई बुझाएपछि इङ्ल्यान्ड हुनुहुन्थ्यो, इङ्ल्यान्डबाट फर्केर आएपछि सिधै दरबारमा बोलावट भयो, उहाँ जानुभयो। त्यति बेला पशुपति भक्त महर्जनज्यूले उहाँ विरुद्धको हस्ताक्षर राजालाई बुझाउनु भएको थियो। राजाले म राजा भइसकेपछि संविधानमा हिन्दू राष्ट्र लेखिए पनि देशमा क्रिस्चियनहरू पनि छन्, यो सत्य हो, पृथ्वीनारायण शाहकै पालामा पनि थिए र यहाँ भएका क्रिस्चियनहरूको पनि म राजा हुँ, तिम्रो पनि मलाई सल्लाह चाहिन्छ, तिमी राज परिषदमा बस्नुपर्छ, हट्नु पर्दैन भनेर हटाउनु भएन। राजा क्रिस्चियनको पनि हुनेछ, राजा इस्लाम धर्मीको पनि हुनेछ, बुद्ध मार्गी सबैको हुनेछ, राजा सबैको हुनेछ। क्रिस्चियन साथीहरू पनि भयभीत नहुनु भए हुन्छ, तपाईँहरूको बढी संरक्षण बढी सुरक्षा राज संस्थामै हुनेछ। र जेनजी साथीहरूलाई म भन्छु, तपाईँहरू जस्तै म पनि बल्ल 10 कक्षा पुग्दै गर्दाखेरि राजाका सबै अधिकारहरू दलहरूले खोसेका थिए। नाता गोता कुल कुटुम्ब सबै राजा विरोधी, गर्वै राजा विरोधी जन्मिएको मान्छे म। जब बुझ्दै गएँ, पढ्दै गएँ, अध्ययन गर्दै गएँ, दुईटा मात्रै कारणले रहेछ, अदालत आफ्नो ढङ्गले चलाउन, अख्तियार आफ्नो ढङ्गले चलाउन, भ्रष्टाचार गरिरहन, नीतिगत निर्णय गर्ने भनेर त्यसलाई अदालतले छुट दिने, खुरुखुरु न्याय परिषद नामको दलहरूको एउटा सङ्गठनले न्यायाधीश नियुक्ति गरिरहने, यस्तो व्यवस्था ल्याउन मात्रै रहेछ। मैले राजाका बारेमा जब बुझेँ त्यसपछि अरू तीनवटा घटनाहरू भए। एमसीसी जस्ताको तस्तै स्वीकार गरेको अदालतले जब स्वीकार गर्यो, दलहरूले पनि स्वीकार गरे। नागरिकता कानुन जसरी नेपाललाई चुनावबाटै अल्पसंख्यकमा नेपालीहरूलाई पारेर नेपाल अन्त्य गर्ने बाटोतर्फ गयो, अदालतले बुझ्यो, तर पनि विदेशीहरूबाट सञ्चालित बनेर त्यसलाई स्वीकार गरिदियो।
राजनीतिक दल त छँदैछ, यसमा आम नागरिक हामी सबै जिम्मेवार छौँ। किनकि जुन जेनजीको माग थियो, जुन भ्रष्टाचारको अन्त्य, गुड गभर्नेन्सको कुरा थियो, सुशासन कायम हुनुपर्छ भन्ने कुरा थियो, र अर्को कुरा चाहिँ सोसियल मिडिया ब्यान्डको कुरा थियो, हैन? अब यहाँनिर के भयो भन्दाखेरि यो भ्रष्टाचारको जुन माग थियो, डिमान्ड थियो, त्यो सबै कुरालाई बिचैमा यो हाइजेक भएको छ। भ्रष्टाचार भएको सबैलाई स्वीकार्य छ। यो जेनजीको माग मात्रै थिएन, इभन संसदमा प्रतिनिधित्व गर्ने सांसदको पनि माग थियो। त्यहाँनिर सांसद एउटा आफै सांसद भएर गएको होइन र कसै नेताले दिएको पद पनि होइन, ती सबै सांसदहरू जननिर्वाचित नै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ जनताको सर्वोच्चतालाई पनि ख्याल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र जे माग र मर्मले जुन आन्दोलन भएको छ रेभोल्युसनको लागि, त्यो चाहिँ पुरा हुनुपर्छ। र म एउटा नेपाली काङ्ग्रेसको तर्फबाट भन्दाखेरि हामी यो जेनजीको मागको लागि कतिको लचकता अपनाउनु पर्ने हो, हामी त्यसको लागि नेपाली काङ्ग्रेस सधैँ तयार थियो। किनकि विभिन्न सङ्कट र आउँदाखेरि पनि यो देशलाई निकास दिएकै पार्टी हो। होला त्यसमा केही कमी कमजोरी हामीमा पनि थियो, हामी सुध्रेर जान्छौँ भन्ने हामीले कमिटमेन्ट गर्दैछौँ। किनकि अबको निकास हामीले दिनै पर्छ। र संविधानको कुरा आइरहेछ, यहाँ संशोधनको कुरा आइरहेछ। आजसम्म सबभन्दा मेजर कज जुन जो 5वटा एजेन्डा छ, यसको सबैको मेन उपाय नै भनेको संविधानको संशोधन नै हो। संविधान खारिज गर्ने होइन। आजसम्म यो देशमा यो 7औं संविधान हो। 6वटा संविधान त परिवर्तन गरेरै हेरिसक्यौँ हामीले, के पायौँ त? किन आज यो जेनजी आन्दोलन भयो त? भ्रष्टाचारीको रुट कज के हो त? हामी जान सक्यौँ? सकेनौँ। हामीले संविधान अनुसारको मर्म, संविधानको मर्म अनुसार हामीले कानुन दिन सकेनौँ। धेरै पुराना कानुनहरू थिए, 17 वर्ष, 25 वर्ष। किनकि म एज अ सांसद भएर मैले त्यहाँ नजिकबाट निहालेको छु। म पनि यस्तो हुँदो रहेछ भनेर त म आफै सक भएँ, किनकि यति पुरानो कानुनहरू थियो जसले संरचना, राष्ट्रका संरचनाहरूलाई राम्ररी फङ्सन गर्नै दिइरहेको थिएन। किनकि मैले त्यहाँनिर भोगेको कुराहरू, मैले देखेका कुराहरू हो। त्यसले गर्दाखेरि संविधान नै चेन्ज गर्ने हाम्रो उपाय के अरे यसको चाहिँ निवारण आउँछ जस्तो मलाई लाग्दैन। संविधान संशोधन गर्नुपर्छ र संविधानको मर्म अनुसारको चाहिँ यो देश संरचनाहरू हाँक्ने चाहिँ कानुन चाहियो। त्यसले गर्दाखेरि हामी त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ सबै जेनजी साथीहरूले। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि लिडरसिप कसले गर्ने भन्ने कुरा छ नि। लिडरसिप भनेको पुरानोले गर्न सक्दैन, नयाँले मात्रै गर्न सक्छ, अथवा नयाँले गर्न सक्दैन, पुरानोले गर्न सक्दैन भन्ने कुरा होइन। लिडरसिप जसले गर्छ, who know the way, shows the way and law. जसलाई चाहिँ भन्छ नि, म व्याख्या गर्न चाहँदैन, who know the way, जसलाई चाहिँ वे थाहा हुन्छ, सोज the way, पिपुललाई वे देखाउन सक्छ र जसले कानुन बुझेको हुन्छ त्यसले लिडरसिप लिन्छ। फलानु व्यक्ति, चिलानो व्यक्ति, फलानु दल, जेनजी ग्रुप भनेर होइन। यो तिनवटा कुरा हुनेले चाहिँ देशलाई हाँक्न सक्छ। त्यस्ता व्यक्तित्व हामीले जनप्रतिनिधि जाउँ र गरौँ। र अर्को कुरा मैले अघि नै भनेको थिएँ, भ्रष्टाचारीको रुट कज के हो? निर्वाचन कस्ट जिरो कस्ट बनाउँ न त, किन हामी बनाउँदैनौँ? निर्वाचन प्रणालीमा हामी जान्छौँ, कति को भ्रष्ट छैन? जनता भ्रष्ट छैन, हामीले देखेकै छौँ। धन्यवाद।